दर्शकबिन नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नबिर्सिनुहोला। साथै नयाँ नयाँ न्युज अपडेटका लागि यो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आउनुस् लागौं पहिलो खबरतर्फ। गण्डकी प्रदेशका 3 सांसदलाई कोरोना संक्रमण पुष्टि भएको छ। 14 वैशाख पोखरा गण्डकी प्रदेशका 3 जना सांसदलाई कोरोना संक्रमण पुष्टि भएको छ। नेकपा एमालेका 2 जना र कांग्रेसका 1 जना सांसदलाई संक्रमण पुष्टि भएको हो। एकजना मर्यादा पालकलाई पनि संक्रमण पुष्टि भएको स्रोतले बतायो। गण्डकी प्रदेश सभाको विशेष अधिवेशनबाट मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्धको अविश्वास प्रस्ताव टुङ्गो लगाउने तयारी भइरहेको बेला संक्रमणको खबर सार्वजनिक भएको हो। प्रदेश सभाको बैठक बुधबार दिउँसो 1 बजे बस्दैछ। PCR परीक्षण बिना प्रदेश सभाको बैठक बनाएको भन्दै मंगलबार सत्तारूढ नेकपा एमालेका प्रदेश सभा सदस्यले बैठक अवरुद्ध गरेका थिए। अविश्वास प्रस्ताव बिहिबार मतदाताको तयारी छ। प्रदेश सभा सचिवालयको संक्रमित व्यक्तित्वलाई पनि मतदाताको व्यवस्था मिलाउन जनाएको छ। आउनु सब अर्को खबरतर्फ लागौं। वीरगञ्जमा 2 जना कोरोना संक्रमणको मृत्यु भएको छ। सर्लाहीका 43 वर्षीय पुरुष र बाराहीकी 30 वर्षीय महिलाको मृत्यु भएको हो। हनकलौं गाउँपालिका 4 बस्ने 43 वर्षीय पुरुषलाई मंगलबार मात्रै नारायणी अस्पतालमा ल्याइएको थियो। एन्टिजेन परीक्षण गर्दा उनमा कोरोना संक्रमण पुष्टि भएको थियो। गए राति 1:04 उनको मृत्यु भएको अस्पतालले जनाएको छ। यसैगरी 2 दिन अघि नारायणी अस्पतालमा भर्ना भएकी बाराको सम्पूर्ण गाउँपालिका 7 की 30 वर्षीय महिलाको गत राति 12:15 बजेको समयमा मृत्यु भएको अस्पतालले जनाएको छ। वैशाख 23 गते PCR परीक्षण गर्दा उनमा कोरोना संक्रमण पुष्टि भएको थियो। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। स्वास्थ्य सामग्री आपूर्तिका लागि षड्यन्त्र बनाउन चीनको प्रस्ताव। कोरोना महामारी नियन्त्रण गरी निवारण र व्यापार वाणिज्य प्रदर्शनका लागि चीनले नेपाल लगायत दक्षिण एसियाली मुलुकहरूसँग विभिन्न संयन्त्र निर्माणको प्रस्ताव गरेको छ। चिनिया विदेशी मन्त्री वाङ यीले बुधबार दक्षिण एसियाली मुलुकका समकक्षीसँग गरेको भिडियो सम्मेलनमा सो प्रस्ताव गरेका हुन्। सम्मेलनमा नेपालको तर्फबाट राष्ट्रमन्त्री प्रदीप ग्याउलीले भाग लिएका थिए। चिनिया विदेश मन्त्रीले चीन दक्षिण एसियाली पत्तेकालीन आपूर्ति भण्डारमा षड्यन्त्र निर्माण गर्न प्रस्ताव गरेका छन्। यसको उद्देश्य खोप लगायत अन्य अत्यावश्यक स्वास्थ्य सामग्रीहरूको भण्डारण गर्ने र संकटमा परेका देशलाई उपलब्ध गराउने हो। यो भण्डारण केन्द्र समुद्रको नजिक बनाउन बंगलादेशले प्रस्ताव गरेको छ। बंगलादेशका विदेश मन्त्री एक अब्बुल समुद्रको नजिक स्थापना गरिएमा आपतकालीन अवस्थामा कुनै पनि मुलुकमा छिटो पुर्याउन र प्रयोग गर्न सकिन्छ। चिनिया विदेशी मन्त्रीले कोरोना खोपमा सहकार्यका लागि एक षड्यन्त्र नै निर्माण गर्ने काम प्रस्ताव गरेका छन्। चीनले कोरोना खोपका सम्बन्धमा अनुदान, व्यापारिक कारोबार र उत्पादनको क्षेत्रमा सहकार्यका लागि सचिलो रहेको समेत उल्लेख गरेको छ। खोपका सम्बन्धमा चिनिया विदेशी मन्त्रीले नेपाल, चीन, बंगलादेश, श्रीलंका, पाकिस्तान र अफगानिस्तान बीचमा एक सहकार्य षड्यन्त्र बनाउने र त्यही फ्रेमवर्कमा काम गर्ने प्रस्ताव गरेका छन्। पछिल्लो समय दक्षिण एसियाली मुलुकहरूमा संक्रमणको दर हातै बढेको सन्दर्भमा चीनले सो भिडियो सम्मेलनको आयोजना गरेको हो। आन्तरिक रूपमा कोरोना संक्रमण बढेपछि भारत यतिबेला दक्षिण एसियाली मुलुकलाई खोप र अन्य स्वास्थ्य सामग्री उपलब्ध गराउन सक्ने क्षमतामा छैन। त्यसैले पनि दक्षिण एसियाली मुलुकहरू खोपका लागि चीनतिर पहल गर्न थालेका छन्। मंगलबारको छलफलमा नै चीनले नेपाललाई 9 करोड बराबरको विभिन्न स्वास्थ्य सामग्री उपलब्ध गराउने घोषणा गरेको छ। चीनले नेपाललाई 8 लाख डोज खोप अनुदान उपलब्ध गराइसकेको छ। उसले अन्य दक्षिण एसियाली मुलुकहरूलाई पनि अनुदानमा खोप उपलब्ध गराएको छ। तर दक्षिण एसियाली मुलुकले खोप भने भारतबाट नै किनिरहेका छन्। विशेष गत वर्ष महामारी सुरु भएता नेपाल, चीन, अफगानिस्तान, बंगलादेश र श्रीलंकाले महामारी नियन्त्रण र अन्य विषयमा पटक पटक छलफल गरेका छन्। विदेश मन्त्री र अन्य विभिन्न तहमा यस्ता कुराकानीहरू भइरहेका छन्। कतिपयले यसलाई चीनले हिमालय क्वाड बनाउन लागेको रूपमा पनि व्याख्या गरेका छन्। तर चीनले पनि क्वाड सिद्धान्तका मानसिकता भएको र आफूले दक्षिण एसियाली मुलुकसँग सहकार्य गर्न चाहेको उल्लेख गरेको छ। आइतबारको सम्मेलनमा चीनले भारतलाई पनि आक्रमण गरेको थियो, तर भारत सहभागी हुन मानेन। भुटान र मालदिप्स पनि सम्मेलनमा सहभागी थिएनन्। चिनिया विदेशी मन्त्रीले गरिब निवारणमा समेत 6 मुलुकहरूको बीचमा सहकार्यको प्रस्ताव गरेका छन्। उनले चीन दक्षिण एसियाली गरिब निवारण र विकास सहकार्य सम्बन्धी केन्द्र स्थापना गर्न प्रस्ताव पनि गरे। विशेषतः चीनले पछिल्लो दशकमा गरिबी निवारणमा उल्लेख प्रगति हासिल गरेको छ। उसले आफ्नो अनुभव र सफलता दक्षिण एसियाली मुलुकहरूसँग बाँड्न चाहेको छ। त्यसका लागि उसले एक स्थायी षड्यन्त्र नै निर्माण गर्ने प्रस्ताव गरेको छ। एक वर्षलाई पनि संस्थागत रूपमा नै अगाडि बढाउन चाहेको छ। महामारीको कारण एक ठाउँबाट अर्को ठाउँमा जान कठिनाई हुने भएकाले चीनले स्काईमार्कलाई प्रवर्तन गर्न चाहेको बताएको छ। यी विषयसँगै चीनले दक्षिण एसियाली मुलुकहरूसँग BRI सहकार्यलाई पनि अगाडि बढाउन चाहेको छ। आउनु सब अर्को न्युजतर्फ लागौं। काठमाडौँमा भूकम्प केन्द्रबिन्दु कलङ्की आसपासमा भएको छ। काठमाडौँको कलङ्की आसपासमा केन्द्रबिन्दु भएर भूकम्प गएको छ। गए राति 44 मिनेटमा 0.5 म्याग्निट्युडको भूकम्प गएको राति भूकम्प मापन केन्द्रका प्राविधिक सहायक राजेश शर्माले जानकारी दिए। भूकम्पको धक्काले क्षति पुर्याएको छैन। 2072 वैशाख 21 गते गोर्खाको बारपा केन्द्रबिन्दु भएर भूकम्प जाँदा 8000 बढीले ज्यान गुमाएका थिए भने कैयौं भौतिक संरचना क्षतिग्रस्त भएका थिए। आउनु सब अर्को न्युजतर्फ लागौं। अक्सिजनयुक्त बेड नपाउँदा फिभर क्लिनिकमै कोरोना संक्रमणको मृत्यु। कोरोना विशेष अस्पतालमा अक्सिजनयुक्त बेड नपाएपछि एकजना कोरोना संक्रमित महिलाको लुम्बिनी प्रादेशिक अस्पतालको फिभर क्लिनिकमै ज्यान गएको छ। देवदह नगरपालिका 6 की 39 वर्षीय महिलाको लुम्बिनी प्रादेशिक अस्पतालको फिभर क्लिनिकमा उपचारका क्रममा मृत्यु भएको हो। उनी देवदह नगरपालिका 1 वडा अध्यक्षकी श्रीमती थिइन्। मंगलबार कोरोना संक्रमण पुष्टि भएकी उनमा उच्च ज्वरो, उच्च रक्तचाप र श्वास प्रश्वासमा समस्या थियो। उनलाई तत्कालै आइसियुमा राखेर उपचार गर्नुपर्ने थियो। देवदहका मेयर हिरा खत्रीले बिहानैदेखि बुटबल धागो कारखानामा सञ्चालित कोरोना अस्पतालदेखि काठमाडौँको नर्विक र हाम्से अस्पतालसम्म बेडको लागि कुरा गरेका थिए, तर कतै पनि पाएनन्। केही सिप नलागेपछि प्रादेशिक अस्पतालको फिभर क्लिनिकमै राख्न बाध्य भए, तर अत्यावश्यक उपचारको अभावमा संक्रमित महिलाको दिउँसो 4 बजे मृत्यु भयो। बिहानैबाट एउटा बेड मिलाउन बुटबलदेखि काठमाडौँसम्म प्रयास गरियो, तर कतै पाइन। केही उपाय नलागेपछि फिभर क्लिनिकमा राख्नु पर्यो। त्यहाँ राख्न पनि ठूलो पापड बेल्नु पर्यो। मेयर खत्रीले भने, प्रदेश सरकारले एक वर्षको बीचमा एउटा बेड पनि थप्न सकेको छैन। गफ मात्रै ठूला गर्दा आफ्नै आँखा अगाडि एक सहकर्मीको श्रीमतीले उपचार नपाएर ज्यान गुमाउनु पर्यो। अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले कोरोना विशेष अस्पतालमा बेड खाली नभएकाले फिभर क्लिनिकमै राखेर उपचार गरिएको बताए। प्रदेश स्वास्थ्य निशुल्कका अनुसार यो सहित रूपन्देहीमा कोरोना संक्रमणको मृत्यु हुने संख्या 297 पुगेको छ। जिल्लामा 294 जना संक्रमित विभिन्न अस्पतालमा उपचाररत छन् भने 2327 जना होम आइसोलेसनमा छन्। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।